एउटा चाहिँ जानकारी के दिन चाहन्छु भने साथीहरूलाई होइन, तपाईँहरू यदि चुली पोखरी जाँदै हुनुहुन्छ, यदि यो बाटोको सवारी गर्दै हुनुहुन्छ भने चाहिँ अलिक होसियार भएर आउनु होला होइन। म सानो एउटा कुरा देखाउँछु तपाईँहरूलाई चाहिँ, यहाँ हेर्नु है, यो हेर्नु ल, यो यहाँ हेर्नुहोस् है, यो कसरी फुटेको छ होइन, यो मजाले फुटिरहेको छ होइन। सो यहाँ हेर्नु है, अब यो यहाँनिर पहिरो गएको रहेछ होइन, पानी सानी केही छैन त, हावा हुली चलेर गर्दाखेरि हो क्या। यहाँनिर यति मजाले त्यहाँ माथिबाट आएर चाहिँ होइन, एउटा ढुङ्गा आएर यति जोरले हानेको छ, कुन चाहिँ ढुङ्गा झऱ्यो थाहा भएन होइन, तर यति जोरले आएर चाहिँ यहाँ बाइकमा लागेर चाहिँ बाइकको मेरो वही फुटाइदिएको छ क्या। सो यो बाटो यदि हिँड्दै हुनुहुन्छ भने होसियार रहनु होला। यो बाटो यस्तो पहिरो गएको छ, सुक्खा पहिरो होइन, यहाँबाट सिधा गएर ढुङ्गा यहाँ यस्तो गएको रहेछ होइन। यो अहिले भर्खरै फुटेको हो, यो र यो भर्खरै फुटेको, यहाँबाट नै फुटेको हो, अनि यहाँबाट गएर सिधा तल झर्दो रहेछ होइन। सो कोही पनि यदि यो बाटो आउँदै हुनुहुन्छ भने होसियार भएर आउनु होला होइन। यहाँको ढुङ्गा एउटा ढुङ्गा मात्रै लाग्यो भने बाँच्ने चान्स कम छ, यहाँ सिधा तल झार्दो रहेछ, यहाँ बाइकमा लागेर चाहिँ बल्ल बल्ल बचेको म चाहिँ अहिले होइन। सो सबैलाई चाहिँ त्यही भन्न चाहन्छु, यो बाटो हिँड्नुभयो भने चाहिँ होसियारीपूर्वक हिँड्नु होला होइन। पानी झरी केही नभए पनि सुक्खा पहिरो यस्तो मजाले जाँदो रहेछ, यति फोर्समा आउँदो रहेछ। अहिले भिडियो बनाउँदाखेरि पनि यस्तो हावा चलेर सुइँ जाँदो रहेछ क्या, बाल बाल बच्यो यार।